यहाँ जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई आज भागवतको कथा स्पर्श गर्नको लागि यहाँहरू उपस्थित भइदिनु भएको छ, अमृत पान गर्नको लागि यहाँ उपस्थित भइदिनु भएको छ। एउटा जग्गा दान दिनु भनेको कुरालाई ठुलो कुरा मानिन्छ। सबैभन्दा यो अति नै उत्तम मैले देखेको छु। योभन्दा ठुलो धर्म गरिराख्नु पर्ने त्यति आवश्यकता पनि छैन।
उनीहरूको खुट्टापट्टिको सवारी र नारद गएपछि व्यासले के गर्नुभयो? ल यतापट्टि छ सभानायकको, यो चाहिँ हेर्नु सभानायकको कुर्सी हरिद्वारबाट म आफैले ल्याएको, चाँदीको फ्रेमले मोडेको छ। अब स्वर्ग त के भन्नु, वैकुण्ठकै वास हुन्छ। हेर्नुहोस्, भक्तवत्सल भगवानको जय हो।
चन्द्रमा मनसो जातसख्योः सूर्यो अजायत श्रोत्राद्वायुस्तप्राणस्य मुखादग्निरजायत।
आरती लिएर उठ्नु होला। दिनमणि मण्डल मण्डन भव खण्डन भव खण्डन मुनि जन मानस हंस जय जय देव हरे प्रभु मुनि जन मानस हंस जय जय
देव हरे।
त्यहाँबाट तीर्थ भ्रमण गर्दै उनी यमुना नदीको तीरमा पुग्नुभयो। त्यहाँ उनको उद्धवसँग भेट भयो। अनि उद्धवजीसँग विदुरजीले सोध्नुभयो, कृष्ण, बलराम, वासुदेव, प्रद्युम्न, साम्ब इत्यादि सबैलाई आरामै छ कि भनी उद्धवसँग सोद्धा पाण्डवहरूको बारेमा पनि सोधपुछ गर्दा भए। आपस आपसका वार्तालापहरू भएका छन्। विदुर र उद्धवजीको संवाद, मैत्रजीसँगको संवाद, ब्रह्माजी र नारदजीको संवाद, भगवान नारायण वासुदेव र ब्रह्माको संवाद। नैमिषारण्य नाम गरेको परम पावन पवित्र भूमि तीर्थस्थलमा शौनकादि 88,000 ऋषिमुनिहरूको उपरमा पौराणिक सूतजी महाराजले दिव्य कथा बताउँदै लाग्नुभयो। विदुरजीको प्रश्न सुनेर उद्धवले केही बेर बोल्न सकेनन्। उनी आफूलाई माया गर्ने दाजु श्रीकृष्ण बाल्यावस्थादेखि नै साथसाथै खेल्दै हुर्के बढेका थिए। आमाले खाना खाने समयमा बोलाउँदा पनि श्रीकृष्णलाई छाडेर उनका घर जान मन लाग्दैन थियो। उद्धवका आँखाबाट आँसु बग्यो। भगवान कृष्णका कुरा सुनेर, कथा सुनेर आँसु पुछेर उनले विदुरलाई भने, श्रीकृष्ण भगवान पृथ्वीलाई छाडेर वैकुण्ठ जानुभयो, द्वारका नगरी अन्धकार भएको छ बाबु। श्रीकृष्ण भगवान कंसको जेलमा जन्म लिएर गोकुल जानुभयो, त्यहाँ मुरली बजाउँदै गाई चराउँदै दिन बिताउनु भयो भनेर उद्धवद्वारा भगवानको चरित्र चर्चाको विषयमा प्रस्तुत हुँदै आएको छ। टीका प्रसाद गर्नु। अत्यन्तै विकासप्रेमी र प्रतिष्ठित व्यक्तित्व हाम्रो माझमा रहनु भएको छ।